आफूलाई फेरि पनि स्वागत छ तपाईँहरूलाई सरोज भ्लगमा। I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदमै सन्चै छु, लेमा भयो भने सन्चै होला। आज चाहिँ हामी नयाँ वर्षको उपलक्ष्यमा, न्यु इयर नभन, नयाँ वर्षको उपलक्ष्यमा हामी चाहिँ आज नुवाकोट नौबिसे भन्ने ठाउँमा जाँदैछौँ गाइजहरू।
हाम्रो क्षेत्र भए लागि मात्रै आउँछ।
त्यहाँ झर्ना छ अरे, त्यो आज जाँदैछौँ। आज चाहिँ हाम्रो टन्नै छ गाइजहरू, दिदीबहिनीहरू छ टन्नै, भान्जा भान्जी भन्डङ बुन्डुङ नि छ यतातिर। ठेर यहाँ पुरा अन्ताक्षरी चलिरहेछ अगाडि गीत गाएर। माइकमा गाउनु न, माइकमा। के भयो ठेर?
भान्डाङ मुन्डुङ भयो के भयो? ओहो
भ्याली बाहिर जानलाई चाहिँ यहाँ टिकट काटेर जानुपर्छ है अब,
सम्झिले हान्ने
त्यही भएर लाइन बसिरहेको छु।
सम्झिले कुट्ने अब
टाइम लागेर छ हामीले जानलाई, 9 बजी है। यता त टन्नै भ्लगरहरू आएको छ है गाइजहरू, पुरै मनाङ मुस्ताङै जान लागेको छ। आधा घन्टापछि बल्ल बल्ल हाम्रो चाहिँ टिकट काटेर सकिसकेको छ। अब लाग्यो गाइजहरू हामी चाहिँ नौबिसे। टन्नन बस्यो नखाने हो के भाइ, किन लिएर आएको? आम्मा, टन्नन बस्यो आज म। उसले त अनि पोकै लिएर आएछ।
हाम्रो छेजाङले फेरि यहाँ
तिमी नि खाऊ ल त्यहाँ, त्यो खाने सेसन गर्नलाई यो हो। अच्छा उसको त हेर न चिकनवाला रहेछ। वाउ, भाले हेर यहाँ भाले। ल सेसन तामाङलाई यो
न तिमी भाले खाऊ न, भाले खाऊ तिमी चाहिँ।
कलेक्सन गर्दैछ भाइले यहाँ नआँटेर। सबै मिलाएर राख ल त्यहाँ, त्यो पर्दाले छेकेर राख ल।
छेसाङ दाइ खाने हो ल, सुधा सुधा त्यसरी नै
खानु। स्पाइसी कोरियन उयो खाइरहेको छ हामी गाइजहरू।
खाने हो।
बिनो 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 हामी तिनजना यहाँ खाइन्छौँ। अब
पिन्डो ठाउँमा अगाडि खाने चाबजीमा
कहाँ पो
पिरो सब चपाइँगा भन न फेरि।
नखाने? नखाऊ नखाऊ खाऊ नखाऊ खानुहोस् त।
ल
बेबी अल्छी लाग्यो? अहिले चाहिँ हामी मुग्लिनको ओह्रालो झर्दैछ गाइजहरू। पोखरा
पोखरा मैले गएको नि यहाँबाट पोखरा यहाँ।
दुईजना झन् कुरा गर भनेर सँगै राखिदिएको छेसाङ दिदी हो न यहाँ हो
ऊ त हेर न भाइलाई, हेर ऊ त्यो आइज आइज
कहाँ जानु बोल न दिदीसँग बोल भनेर झन् सँगै राखिदिएको। हेर बोल ल
आऊ भाइ आऊ आऊ
नचुम न। सपनामा पुरा देखिरह होला भान्जाले फेरि। अब पुरा सुतेर बसेर खुट्टा फालेर ठेर।
कस्तो
Hello hello mic check mic check.
दिदी तपाईँ vlogger हो?
आज चाहिँ hello hello mic check mic check. थेप जिम्की गाई ताम्बाङ न थेप जिमा सुन्छ त है।
सुनिरहेछ भने
छेपकै छेप
हो hello hello mic check mic check. सुन्दै सुन्दैन रहेछ भनेर नि।
अलि
घर 200 हो।
ठ्याक्कै पुरा क्यापरले
दमन खासी सासी ल्याएर हुँदा
यहाँ झरेछ।
दिने कि लाग्दैन।
तिमीले गर्न सक्ने भए त
Hello hello mic check mic check. आज चाहिँ हामी नयाँ वर्षको उपलक्ष्यमा सबैलाई इन्टरभ्यू लिने आएको छौँ यहाँ।
अझै नेरो
सुरेश तामाङ आज नयाँ वर्ष घुम्न जाँदैछ, के लगाइरहेको छ आज घुम्नलाई भन न आफ्नो ल,
थाहा छैनन्।
मै आउँछु।
के लगाइरहेको छ भाइ? नयाँ वर्षमा घुम्न जाँदैछौँ हामी आज।
भन रे। म त जाँदै छैन।
काले भाइ उठिसक्यो हाम्रो काले भाइ, त्यहाँ काले भाइले सोध्छ
अनि हाम्रो सङ्गीत भाइले के लगाइरहेछ?
भाइ।
त्यस्तो पो लागिरहेछ तिमीलाई।
म पनि जाऊ, म पनि जाऊ।
खै उता जाने कि भने पठाउनु।
आमा
बेबीलाई सोध न, बेबी।
बेबी बेबी तिमीलाई कस्तो लागिरहेछ? भन न, यहाँ हेर त। पूर्वी तामाङ पनि यता हेर्नुहोस् त, यता हेर्नुहोस् न। एक्सक्युज मी, एक्सक्युज मी, एक्सक्युज मी। खै थेत सुसेन थिएन न, माइकै काम छैन क्या।
खोइ म गर्छु।
अँ ल एउटा ऱ्याप जाओस् त भाइ, एउटा ऱ्याप
लु भाइ
आउँदैन मलाई।
ऱ्याप हान न ल एउटा।
आउँदैन मलाई, आउँछ कि ल लु भाइ।
ल कुनसाङ तामाङकोबाट
राम्रो
नौबिसे लाग्छ चाहिँ।
हामी चाहिँ अहिले यहाँ नौबिसीको जाममा पुरा फसेर बसिरहेको अवस्थामा छ। सबैजना यहाँ घामले डढेर
कालो भएको अवस्था
ए बाहिर जाउँ भने, बाहिर जाउँ, बाहिर एकछिन जाउँ न, यहाँ धेरै बाँकी छ कि
कालो भएछन्। जनता जान्न चाहन्छन् यहाँ जाम किन भएको। छेसाङ त के अरे छेसाङ लोप्साङ धेरै मेले के चिको।
अगाडि भाइ।
हेलो हेलो हेलो, मान्छे जाम पऱ्यो यहाँ। जनता जान्न चाहन्छन् यहाँ जाम किन भयो यति
यहाँ एकजना भाइ सुतिरहेको छ होइन।
पुरा जाम परिरहेको अवस्था छ हाम्रो यहाँ। यता सङ्केत भाइ यहाँ सुतेछ भाइ, एउटा ऱ्याप जाओस् न भाइले, एउटा ऱ्याप हानिदियो।
म माइकमा भन्दिनँ, म माइकमा भन्छु।
ल ल माइक अफ गर्छु नि त। ल ल एउटा ऱ्याप आउँछ, ल ऱ्याप आउँछ भने होइन, एउटा ऱ्याप गाउनु ल।
ल ल,
ल
राजाको चौतारा वडा नम्बर 32 भनेको मान केटा खिलिल 25।
यहाँ छेउमा फोकस गर क्यामराम्यान। या या
आजको घाममा मिसेलाई सक्यो फक, पहिला थियो साइकोलाई अहिले भएको सब।
ए या
धम्रो दे कसले धम्न दे, मेरो केटाहरूलाई पहिला धम्रो दे, हार्ने बानी छैन खेलमा मेरो भित्ती आफ्नो पहिला सकिन्दे, चम्लो दे सबलाई चम्लो दे, जसले आगो लाउँछ त्यसलाई चम्लो दे, खुरुसा मेरो सुरु भो मेरो गुरु चाल त्यसलाई पल्टिन्दे, अघि आउनेलाई पछि पारी फेरि आएको मसँग कर्जापुर पछिदेखि राजधानी यो खेल होइन भाइ, आगो लागि केटाहरू मेरो नाकामा छ गरिन्छ भाइ धक्का छ, अन्डरग्राउन्डबाट बाहिर आएको चारहरूको तोरी काका छ, हाम्रो बस्ती हाम्रो इलाका छिराइन कानो गाह्रो पर्दा दाईहरू चाहिन्छ के बिगार्दैन जाट्टा त भन्दा अब रिसाउँछ, म बोल्न थाल्यो रिसाउँछ, मेरो बोलीले तल
या यस, यता हेर न।
औ औ
पोल्नु सक्छ, सासबाट पनि बिसाउँछ, के बोलिरहेको छ त्यो सोच कि छैनस् कि भाइ त पनि होसमा चुपचाप लागि हाम्रो ठाउँ बस्न छिनो पर्ला तेरो गली र चोकमा लागिरहेको छ गल्तोस, सक्दैन सक्दैन सामने रोक्न।
या खोइ क्ल्याप क्ल्याप
न
फाइनली बाटो
सुरेश। कालो चस्मा लगाउँछ पिरती
पूर्वी थापा रे।
रङ्गै
कस्तो एक्लै चाहिएको कुनै नि
ए पर्खिने यहाँ मान्छे आएको छैन है। कसको चस्मा हो तर फेरि
त्यसैले
बस हिँड्यो गाइजहरू, सबैजना बसमा बस्नु दिनु होला, हार्दिक अनुरोध गर्दछौँ।
हामी आउँदैछौँ, अनुरोध गर्नु पर्दैन।
ओहो यहाँ बसिरहेको रहेछ त। सबै अब आफ्नो सिटमा बस्दिनु होला।
ल
ए बाँकी छ भने भन्नु है सबै। हजुर
म पनि छैन,
सबैजना आइसक्यो गाइजहरू, पुरा अब हामी लागिसकेको छौँ।
नै न।
बेबी न भाउने तिमी लगाऊ त्यसो भए।
ओइ घरको बस्ती धेरै पछाडि।
खोइ कसको
Happy new year.
Cameraman focus गर। देख्दैन देख्दैन। खोला त ठिकै आइरहेछ गाइजहरू, तर झर्ना चाहिँ माथि ठिक ठिकै छ जस्तो लागिरहेछ। हेरौँ अब माथि पुगेर।
अब चाहिँ यहाँबाट झरेर हामी 15 मिनट जति हिँड्नुपर्छ अरे। झर्नु चाहिँ यता कुनापट्टि छ अरे, यता कुनापट्टि टक्क तोर्मोराङमा गाउँ यहाँ चिसो भएको डाँडा यतापट्टि रे। हाम्रो चाहिँ यहाँ सामानहरू बोकेर हिँड्नु पर्नेछ। लेमा भाइ चिसो भएर हिँड्नेछ। 4-5वटा बस आएको छ, मान्छे त प्याक छ होला अझ।
नराम्रो माथि केटाकेटी हो।
माथि त बस्ने ठाउँ त छैन त, यो किन त?
ब्रले छोडिसक्यो त्यहाँ।
आधी घन्टा हिँड्नुपर्छ रे।
आधी घन्टा होइन, 15 मिनट रे।
आधी घन्टा रे रो।
घुम्न आएपछि त्यतिको हिँड्नु परेन, कहाँ सुक्खाले हिँड्नु पाउँछ त अनि, हिँड्नु परेन। ओ my God, लगभग 2 घन्टाको यात्रापछि चाहिँ देखिने झर्ना चाहिँ यस्तो छ। एक्सपेक्टेसन भर्सेस रियालिटी भनिरहेको थिएँ, त्यस्तै पऱ्यो त। तर त्यस्तै खासै राम्रो लागेन मलाई चाहिँ। पुलहरू रहेछ। बसबाटै झरेर नि 15 मिनट जति हिँडिरहनु पर्छ रहेछ। टक्कै कस्तो आयो लेमु भाइ?
एकदम राम्रो।
त्यति धेरै हिँडेर त्यति ठुलो छैन चाहिँ, तर यो खासै ठुलो चाहिँ छैन, तर यतिको रहेछ यो। बच्चाहरूलाई चाहिँ रमाइरहेको छ तल, हामीलाई चाहिँ खासै राम्रो लागेको छैन। कति राम्रो लागेको छ तिमीलाई?
यति
बाटो हेर्नु न, यस्तो बाटो हिँडेर आएको, तर पानी नै पर्न सुरु भइसक्यो पुरो।
होइन फोटो खिच्ने पहिला।
अब चाहिँ हामी फर्केँ गाइजहरू, यहाँ खाजासाजा खाएर हिँडेको। अब चाहिँ हामी तल गएर खाना खानुपर्ने हुन्छ। यहीँ 1 बजिसकेको छ हामीलाई चाहिँ, तल पुग्दाखेरि 1:30 हुन्छ।
भाग्ने होइन यार, लड्छ।
ले खाजी घाम नन्द झर्ना म त लोदर के घाम जे हो त्यो धारे ङसी छ हाँसीका
चितर खोप्राङ के
चित्र उपराङ हो कि घाम त
जाब यदि हेर्नलाई यहाँ आयो।
थेर बच्चाहरू त चिज पानी खेल्न पायो। राम्रो लाग्यो, रमाइलो लाग्यो लाग्यो भन त, लाग्यो अरे बिजी हो त हुन्छ कोरो बाइक चाहिँ।
लागेन नि लागे।
ल है, हामी चाहिँ अब तल झर्नु पर्ने हुन्छ ओह्रालो। झर्न चाहिँ त्यो कुनामा त्यति मात्रै हो टक्क। हाम्रो ग्याङहरू आउँदैछ तलतिर। गाइडो फुटाउने गेम चाहिँ साथीहरू, गाइडो चाहिँ ए बाजे बाजे त्यहाँ छोड्ने बाजे, त्यहाँ नबस्नु भन्नु न, कस्तो त अनि त्यस्तो नभन न, त्यस्तो नभन न, त्यस्तो भन्नु हुँदैन के। ल
किन घाइते खोला लेप्सी।
1 2 3 गो।
सिधै।
के अरे धन्य बराबरै पुग्ने त्यसै।
ए मान्छे चाहिँ छेउछाउमा नबसौँ है, कसको टाउकोमा लाग्ला थाहा छैन।
नभन है, आउनु है। ओइ बोय बोय
ए बहिनीले नापेर गएको रहेछ।
जाऊ जाऊ जाऊ।
यो देखा जस्तो लाग्यो है यो चाहिँ।
देखेर जसलाई उसले बाट तल हेऱ्यो कि उसले भुइँ पो हेऱ्यो कि नि कहाँ
ए फुटाउन नथाउ, फुटाउन नथाउ।
हान्छ क्या उसले छिटो आयो त। नभन न कस्तो
ओए ए
ठोक्छ क्या हामीलाई चाहिँ उसले।
ओए
त्यसो नभन न।
भाइ लट्ठी तल चाहिँ नझार है।
हो जस्तो डक तिर्न पुग्नु त स्यो स्यो
ए वे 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 हान्यो,
हान्छ क्या उसले चाहिँ। मामे न मामे मामे
हान्यो हान्यो
ए हो जस्तो पुग्ने नि ब्लक थिएन कि।
हान्यो, ल हान्यो, कन्फर्म हान्यो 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 हान्यो
ए ए ए
हान्यो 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 हान्यो।
हान्यो क्या उसले।
ओए ओए
बल्ल त्यो त छेउमा नबस न छोडै
ओए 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 छेउमा नबस् है।
छोडै उसले जमन तपाईँलाई गैडो यहाँ छ मान्छे बिर्का।
अब फुट्यो, अब फुट्यो, अब फुट्यो,
यहाँ नप छोडै यहाँ। त्यसरी त भएन भएन, अब पाउँदैन, सार्नु पऱ्यो नि त, सार्नु पर्ने पहिले। अनि खुट्टाले छुइसक्यो त अनि कहाँ त्यहाँ राख्नु जाने? खुट्टाले छुएपछि थाहा भइहाल्छ नि यहाँ भनेर। खुट्टाले यसरी छुएपछि थाहा भइहाल्छ नि। हान्नै टाइम भयो। अब चाहिँ 2 मिनट जतिको मात्र टाइम दिनुपर्छ, 2 मिनट नि बढी भयो त। देखेको क्या हो, 2 मिनट लगाएर फोन धन्न 100 रुपियाँ प्रतिका 200 ल झन्।
त्यसलाई नागिन टाका नाथे पुण्याङ ख्रिङ चाहिँ।
200 रुपियाँ उसले हानी गर्ने अब हानेन हाने केही नभन्नु है। खपाङ गयो हेड पुङ्ज्यम रे हुन्छ हत्तेरिका धन्न यहाँ केही नभन्नु हेट त्यस्तो भनेर त कहाँ हुन्छ हेट भएन यो।
गया।
पछाडि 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 हिसाब गरे जस्तो छ है बिचरा। खेसाङ छोडा हिसाबै गएर गएको छ। ओ
खत्म।
ओ छे यता
ए
नान्चे सिधन्दा रे पुग्ने बसलाई सिधै च्याक चिक्ने के।
अलि राइट, अलि राइट, अलि राइट, अलि दायाँ क्या, अलि दायाँ, अलि त्यो बस्नु सिक्छ त। ए मिनाजीले बस्नु सिक्छ
ल मम्मी ओ ले पुङ्ज्यो नान्चे ब्लक इधर। ए पुङ्ज्यो ले मम्मी ओ ओ
खत्म।
ए तेरी नानी झप्की लेम्बा भाइले ल
रेडी भयो? ल भए ल।
ल न्युचुङ्ग
आठचोटि हिँड, आठचोटि, आठचोटि।
ले तेरिको माङ्गे न्यु है लेम्बा माङ्गे ल पुङ्गै पुङ्गै लेम्बा ला ओ ल 200 रुपियाँ पाएँ लेम्बा भाइले।
मैले भने त। ल ल यार आना फुटो फुटो।
हाम्रो कान्ता दुइटै यो फुटाएको फाल्नलाई हो नि ब्याङ जिब्के ब्याङ हो नि ब्याङ ब्याङ दाप्सिम ल हो गुड
ल्याङ्छ बिन्दो सिलिम जुनि तरे।
सम्झी सम्झी सम्झी
हो नि त्यो ब्याङ भयो ब्याङ गेम हरेको भनेर भाइ पुरा रोइरहेको छ यता।
लासो ला
हेलो 3:30 भइरहेछ अब चाहिँ भर्खर खाना खाने ठाउँमा आएछ। यो चाहिँ खाना खाने हो यता। हेलो बल्ल बल्ल कन्जा भाइ हो यहाँ फिर्किया पछि दोस्रो न्यु सुरेश खोइ भाइ ल यता खतरा रहेछ ठाउँ यता बाहिरबाट
खला।
यहाँ दिइजामा चाहिँ गयो यता बस्ने हो र
आजी।
घरमा त नबस्नु जसलाई टन्नै प्याक भएको छ भित्र प्याक भएर हामी दुईजना यतै बस्नुपर्ने भयो भने भाइ।
सेसाङ औ
औ यहाँ आउँदा फेरि यहाँ आउन लास्ट गर्मी
यहाँ ऊ सम्धि सम्धि।
यहाँ छेसाङ वेटिङ फर खाना। खासै राम्रो लागेन, तिमीलाई कस्तो लाग्यो?
राम्रो लागेन हौ।
पानी पऱ्यो यहाँ खतरा देखिरहेको छ तर यहाँ चाहिँ पानी परेर बेहाल भइरहेको छ, तर खतरा देखिरहेको छ यता। यता हेर न, यहाँ उयो के भन्छ अरे लोकल केरा पाकिरहेको छ यहाँ खतरा तालले। पानी परेको छ है पुरै, पानी त कडै पऱ्यो कडै। अब चाहिँ पानी रोकेछ, अब चाहिँ जानुपर्ने हुन्छ। त्यो चाहिँ दह्रो पानी परिरहेको छ तर पर्न चाहिँ। खेर खाना खानु छैन न, यो पानी नि न तिमीलाई पानी साइड ल व्यवस्था गरिदिएँ तिमीलाई, अब खाऊ ल। डुरुङ डुरुङ गर्ने भयो ऊ हेर त, ऊ दह्रो पऱ्यो त पानी। चाहिँ फेरि त्रिभुवन पार्कमा आएको छु गाइजहरू हामीहरू यता 5:30 भइसक्यो पनि फेरि आएको यता। यहाँलाई ग्याङ कति पुरा ज्या यहाँ माथि खतरा उयो मूर्ति नि रहेछ। बिहान पुरो बिहानै यता बस्यो भने राम्रो रहेछ त वरा। बिहान चाहिँ उता गयो पुरो यता बस्यो भने ठिकै हुने रहेछ। हाँसेकी बसे यता रमाइलो रहेछ यार बरु आनन्दलाई। ठाउँ यता बब्बाल रहेछ है बरु। ठाउँ खतरा रहेछ गाइजहरू यता चाहिँ बरु। बिहानै यता आएको भए खतरा हुने रहेछ बरा सिक्की खाइ। यहाँ मूर्ति नि छ पुरा सगरमाथा चढेर यहाँ रहेछ ठाउँ। सगरमाथा बनायो क्या यो चाहिँ। फेरि हजुर रेशमी चिजहरू खतरा रहेछ नि यहाँ। ठाउँ यताको चाहिँ खतरा रहेछ है बरु।
यहाँ भयो भने
खतरा ठाउँ नि ठाउँ यो लेमो भाइ। मेना मेनिकीलाई पनि गर। आफ्नो तालमा पुरै नाचिरहेछ, यहाँ नि नाचिरहेछ, यहाँ नि नाचिरहेछ, यता नि नाचिरहेछ। के हो यो रातो रातो खतरा रहेछ यो फुल हो यो।
फुल यिनीहरू सबै खिच न जे पनि फ्याँक्न। कस्तो भनिराख्नु पर्छ।
त्यही चाहिँ नि। वाउ टिकटक कि परी
स्वर्गको परीले केटी नाचेको थियो।
पुरा नाचिरहेको रहेछ। हामी नि नाच्नु
स्वर्गको परी धरतीमा झरी फर्केर फेर फर्किँदैन।
तर ठाउँ पाल छ है यहाँको। यहाँ हाम्रो गाउँतिर हुने सल्लाह जस्तो होइन रहेछ यहाँ खतरा रहेछ। त्रिभुवन शाह यहाँ टक्क लगाएर बसिरहेको अवस्थामा छ। पाइलट सर हाम्रो यहाँ प्लेन उठ्छ कि उठ्दैन? जहाँ गयो नि एउटा उसले एउटा खेलाउन नकिने। यहाँ चाहिँ खतरा आउँदो रहेछ गाइजहरू। यहाँ चाहिँ हामी भिडियो सर्ट भिडियो बनाएर सकिसकेको छ।
अब चाहिँ यहाँबाट फर्किने हामी तलबाट उताबाट घुम्दै। यहाँ सनसेट भइरहेको छ, त्यही भएर खतरा देख्दो रहेछ यहाँबाट। मुस्कान नबनाउने खोइ तिमीहरू दुईजना सँगै बसेको।
त्यो
ठेर खोइ मामा उडाइदिन्छु तिम्रो प्लेन, यहाँबाट फुट गरिदेऊ न।
लोङको याङ पर
मोबाइल नि चार्ज सक्यो गाइजहरू। यहाँबाट जाऊँ न। मोबाइल नि अफ भएर तनाव हो। अब हामी यहाँबाट तल जानुपर्ने हुन्छ। खै गजु ठेर त। कुछ कुछ होता है हमने न जाने क्या, कुछ कुछ होता है। अनि के हो रे? अपना अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय कुछ कुछ।
कुनै कुनै
यस्तो फिलिङै आउँदैन मलाई, किन खै बुढो भइसक्यो। आऊ सुरेश पैस्यो। त्यही गीत बजिरहेको छ फेरि यहाँ, कुछ कुछ होता है क्या करूँ।
21 वर्षको बुढाहरू।
गफ गर्नु जाउँ क्या, ऊ पर बसिरहेको छ तिन चारजना मसल भने किन त? ऊ यहाँ खतरा गमलाहरू रहेछ त्यो तल यतापट्टि जाउँ न यता। अँ ठाउँ खतरा रहेछ एउटा यता है। वा खतरा बजिरहेको छ। नाचौँ न लु, नाच तिमीहरू दुईजना। यहाँ खतरा रहेछ यार गमलाहरू यताबाट। वा खतरा रहेछ नि। ठेर ठेर ग्याङहरू चटपटे बनाएर सकिसक्यो होला। हामी चाहिँ यता हिँडिरहेको एक राउन्ड हुन्छ ऊ तलबाट यता आएर नि कसले बजेर आज क्या गरौँ हाय भन्नु त।
अहिले जुन गीत उनीहरूले बजाएको
त्रिभुवन बाजेको नातिनीहरू सबै बसिरहेको त्यहाँ माथि। खास त्यहाँ माथि चढ्न त नदिनु पर्ने, तामाङ खेबुङ्गी वातावरण छ न। ग्याङहरू चटपटे बनाउँदैछ। हामीले एक राउन्ड यहाँबाट गएर नि यता घुमेर आइसक्यो। स्पिकर लिएर आइसक्यो, त्यो काम छैन भने एकछिनमै अफ हुन्छ। एक राउन्ड घुमेर आएको हामी त, एक राउन्ड।
सानो भाइसँग खेल्छ एकछिन।
भयो।
पुग्छ कति?
चटपटे मेकिङ गरेर चलिरहेको छ यता नि।
हाल्नु हाल्नु
पुग्छ कि नहाल्ने?
अहिले पुग्दैन भने
पुग्दैन त अझै त्यत्रो नै पुग्छ भने।
चिसो पिरो अमिलो ससै
ठुलो खाएको पचाउन लागेको भन न। ठुलो खै
ठुलो खुर्सानी छ क्या दिदी?
लगाएछ हामीले लागेको अब 6:30 भइरहेछ। सक्यो भने त अब न्यु इयरको पिकनिक पार्टी। अब चाहिँ लागेको गाइजहरू हामी त्रिभुवन पार्कबाट नि। अनि कस्तो भयो त नयाँ वर्ष? अब सकेको छ। अब चाहिँ हामी फर्केको अब घर घरमा।
बिहानको एक्सपिरियन्स ब्याड थियो, अहिलेको भेरी
वाउ छैन त खोइ त हाम्रो ग्याङहरू।
गइसक्यो।
लागौँ है लागौँ। हाम्रो गाडी चाहिँ माथि छ होइन, यहाँ चाहिँ गाडीहरू सिधै आएर हुन्छ। हामी बिस्तारै हेर्दै क्रस गर्नुपर्ने हुन्छ। बस त माथि छ होइन हाम्रो त। हामी हेरेको हेरे, हामी हेरेको हेरे, हामी हेरेको जहाँ पायो त्यही गीत गर्छ त।
दुर्गेश थापाको फ्यान जहाँ ततै जता ततै छ यता फेरि।
बिनु दिदी भ्यायो भने जाऊँ ल।
दुर्गेश कहाँ अहिले छ भने होइन?
कन्सर्ट अँ अहिले सुरु भइसक्यो।
कतिखेर? 6 बजीदेखि हो?
दिउँसैदेखि त्यही मनमाइजो मन्दिर छेउमा।
कहाँतिर?
प्रकृति
ए त्यो गणेश मन्दिर छेउतिर?
अँ त्यहीँ छ क्या।
ए हो,
दुर्गेश थापा आउँछ। अँ
त्यसो भए एकछिन हेरेर जानुपर्छ त्यहाँ।
जाऊँ न भन।
दुश्मन हेरेको हेरे लागेको लागेको हाम्रो बस माथि। दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे। बस आइसकेको छ गाइज। र अब आजको भ्लग यति हुन्छ। भिडियो मन पऱ्यो भने लाइक।